के छ यो सिरबारी यो पञ्चम। अब यो चाहिँ कस्तो ठाउँ भने तपाईँको जस्तो चिप्ले, घान्द्रुक, सिरबारी, भलेगाउँ भनेको यो चाहिँ एउटै हो कि। हेलो सबैजनालाई नमस्ते। म चाहिँ आज हाम्रै स्याङ्जाको है दरौँ सिरबारी होमस्टेमा आएको छु। म चाहिँ अहिले पूजाबाट फर्कँदै बाटो चाहिँ यही पर्दो रहेछ, अनि यसो पसौँ न भनेर अनि सिरबारीको सिन चाहिँ सबैलाई देखाइदिउँ भनेर है। बुवा सन्चै हुनुहुन्छ? ए कुन ठाउँ हो यो रे भनिदिनु त। सिरबारी होइन र?
अँ।
हो हो,
सिरबारी के यो झारू हो, यो दन्सर हो।
अँ त्यही त नि।
हजुर।
ठाउँ चाहिँ राम्रो छ है सिरबारी। सिरबारी यही त हो नि। तर आउने पाहुनालाई चाहिँ एकदम बाजा बजाएर एकदम स्वागत गर्नु हुँदो रहेछ। यो कल्चर पनि मलाई राम्रो लाग्यो। त्यहाँभित्र गएर म हजुरहरूलाई सबै देखाउँछु है के कस्तो रहेछ। ठ्याक्क म चाहिँ फर्किने, आज चाहिँ बस्दिनँ, एक्लै आएको छु। हेरौँ गाउँ चाहिँ यो सिरबारीको बवाल छ हो नि। यो समाजघर होला जहाँसम्म लाग्छ। सिरबारी चाहिँ यो हो, I love Siribari लेखेको छ। होमस्टेको लागि एकदम राम्रो छ है ठाउँ। ल जे होस्, मेरो यिनी हो घरहरू। अझ माथि गएपछि चाहिँ त्यहाँ आउने पाहुनाहरूलाई चाहिँ बाजा बजाएर स्वागत गरेको। थोरै 1-2 मिनटमा ढिलो भएछु कि त्यो फुल भिडियो चाहिँ मैले खिच्न खोजेको थिएँ। जान्छु त्यही पनि। हेर्नु बाटो पनि कति राम्रो छ। यो चाहिँ अब समाज घर है। ए यो सिरबारीको रमाइलो, सिरबारी होमस्टेमा है। यस्तै हो, आज कामसाम गरिएन, घुमघाम चाहिँ बवाल भएछ है। त्यसैमाथि सिरबारी आइयो, नसोचेको बाटो आज धेरै घुमियो। अब कन्टिन्यू लाइक चाहिँ गर्न नबिर्सिनु, लाइक सब्सक्राइब। अब यहीँ कुरेर बस्ने भयो हजुरहरूले? ए ल ल ल।
सुन्तला पाइलो दाना खाना हो कि मायाको सम्झना।
ल।
साल गाडी धुवायो हे हजुरहरूले खाँदै हिँड्दै गर्दा मन दुखिन त हे क्या राम्रो सुहायो।
अब चाहिँ खाना खान्छ।
साँच्चै।